मनाङको तिलिचो ताल जोड्ने नयाँ पदमार्ग सञ्चालनमा आएको छ। समुद्री सतहदेखि 4919 मिटर उचाइमा रहेको तिलिचो संसारको सबैभन्दा अग्लो स्थानको ताल हो। मुस्ताङको सदरमुकाम जोमसोमदेखि घरपोझङ गाउँपालिका 5 ठिनी भएर तिलिचो तालमा पर्यटक जान थालेका हुन्। यसअघि मनाङको चामेदेखि खाङसार हुँदै तिलिचो ताल जोड्ने पदमार्ग प्रयोगमा थियो। मुस्ताङको घरपझोङ गाउँपालिकाका अध्यक्ष मोहनसिंह लालचन्दले जोमसोम, ठिनी, नमखुलेक, निलगिरी, आइसफल, छेमाताल, माइसकोन्दो पास हुँदै तिलिचो ताल जोड्ने पदमार्गलाई आन्तरिक पर्यटकले प्रयोग गर्न थालेको बताए। गाउँपालिका र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापले तिलिचो ताल जोड्ने पदमार्ग निर्माण गरेको छ। उनले भने, यो पदमार्ग भएर 2 दिनमै पर्यटक तिलिचो ताल आउन र जान थालेका छन्। म्याग्दी र मुस्ताङका बासिन्दा, कर्मचारी, व्यवसायीहरू जोमसोम हुँदै तिलिचो ताल भ्रमणमा जान थालेका छन्। यो पदमार्ग तिलिचो पुग्न 5120 मिटर अग्लो मेसोकोन्दो पास भन्ज्याङ पार गर्नुपर्छ। होटल र रेस्टुरेन्टको सुविधा नभएकाले आफै खाने बस्ने सामग्रीको जोहो गर्नुपर्छ। जोमसोमदेखि 2 घण्टा सवारी साधन र 6 घण्टा पैदल यात्रा गरेपछि मेसोकोन्दो पास पुगिन्छ। मेसोकोन्दोदेखि 1 घण्टा पैदल यात्रा गरेपछि तिलिचो ताल पुगिने यसै हप्ता तिलिचो भ्रमण गरेर फर्किनुभएका म्याग्दीको मालिका गाउँपालिका 4 फुलबारीका तुलन बुढामगरले बताए। उकालो हिँडाइको थकान तिलिचो पुगेपछि वरपरका हिमालको बीचमा रहेको निलो र निश्चल तालको सुन्दर दृश्यले अवलोकन गर्न पाउँदा मेटियो। उनले तिलिचो यात्राको अनुभव सुनाए। आर्थिक वर्ष 2080-81मा घरपझोङ गाउँपालिकाले विभिन्न शीर्षकमा 50 लाख बजेट विनियोजन गरेको तिलिचो ताल जोड्ने पदमार्ग मर्मत तथा स्तरोन्नति योजनाका लागि एक्यापले पनि 10 लाख खर्च गरेको छ। घरपझोङ गाउँपालिकाका रोजगार संयोजक शर्मिला श्रेष्ठले प्रधानमन्त्री रोजगार कार्यक्रमको 21,49,000 र गाउँपालिकाको थप 28,58,000 रुपियाँबाट वडा नम्बर 4 र 5 को विभिन्न ठाउँमा 22 किलोमिटर पदमार्ग बनाएको जानकारी दिइन्। झोर खोलादेखि नमखुलेङ खर्क, निलगिरी आइसफल, छमाताल पहुँच मार्गको सोचिलेकसम्म पदमार्ग निर्माण तथा स्तरोन्नत गरिएको रोजगार संयोजक श्रेष्ठले बताइन्। एक्याप मार्फत 5120 मिटर उचाइमा रहेको मेसोकोन्दो पास क्षेत्रमा 950 मिटर पुरानो पदमार्ग मर्मत र 600 मिटर नयाँ पदमार्ग निर्माण गरिएको वरिष्ठ रेन्जर सञ्जोग थकालीले जानकारी दिए। जोमसोम तिलिचो पदमार्गमा सूचनामूलक साइनबोर्ड, हाई अल्टिच्युड स्थल क्षेत्र, विशेषता, स्थान र उचाइको जानकारी लगायत पर्यटक लक्षित जानकारीमूलक होर्डिङ बोर्ड र साइन पोस्टिङ राखिएको एक्याप जोमसोमका प्रमुख प्रमोद राज रेग्मीले बताए। प्राकृतिक सौन्दर्ययुक्त तिलिचो ताल, निलगिरी हिमाल, नमुखु लेक, हिमचितुवाको वासस्थान, धुम्बा ताल, हारझु भ्यू पोइन्ट, ठिनी गाउँ, ऐतिहासिक घरफछोङ किल्ला, कैस्याङ क्याम्प, थकाली कला र संस्कृति, भेडा, च्याङ्रा तथा चौरीको गोठ एवं यस पदमार्गका आकर्षण रहेका छन्।